किन जाँदैछौँ भन्ने कुरा चाहिँ त्यहाँ अब दिमाको खुट्टाको लागि यति गर्मी छ काठमाडौँमा, आम्मामामा। दिमाको लागि खुट्टा चाहिँ यो खालको लाग्ने भयो।
बिस्तारै चलाउनु, बिस्तारै गर्नु। हजुर। यसरी बेरेर फेरि तल आएर फेरि माथि लाने हो होइन?
अलि राम्रै लगाउँ भनेको दिमाको साइजको नआउने रहेछ। नान आयो, परौठा, दिमाको चाहिँ सुक्खा रोटी, यो दाल फ्राईसित।
पोहोर बनाएको यति
योभन्दा धेरै त खान सकिँदैन। किम खाना खाइमा सेला खुर्सानी दिमा बोल, सल्लाह गर्दै गरौँ गाडी है।
ल हेलो।
हेलो हाई, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियो साथमा आइसकेका छौँ। ब्याकग्राउन्डमा केदार राई युट्युब च्यानलकै भिडियो चलिरहेछ यहाँ टिभीमा पनि। सो आज चाहिँ हामी माथि बुढानीलकण्ठ जाँदैछौँ होइन। तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो किन जाँदैछौँ भन्ने कुरा चाहिँ। त्यहाँ अब दिमाको खुट्टाको लागि बोलाएको थियो डक्टरले, अस्ति नै हो जानुपर्ने चाहिँ, तर ठ्याक्कै जानुपर्ने टाइममा फोन गर्दाखेरि चाहिँ त्यहाँको अब टेक्निसियन होला सायद, अब डक्टरहरू को को हुनुहुन्छ उहाँहरू चाहिँ हुनुहुन्न रहेछ, भ्याली बाहिर रहेछ होइन। त्यही भएर हिजो आउनुभयो, त्यसपछि फेरि आज बोलाउनु भएको छ, त्यही भएर हामी जाँदैछौँ। त्यहाँ चाहिँ कस्तो छ भने अब दिमाको खुट्टा के हुन्छ कस्तो हुन्छ होइन, नापिसक्नुभयो कि होइन, अब बनाउनु पर्ने हो कि बनाइसक्या हो कि, विस्तृत रूपमा चाहिँ जानकारी लिन जाँदैछौँ। अब दिमा र दिपालाई त्यति थाहा छैन नि त, अनि अब नाप लिनुपर्ने हो कि होइन, त्यो खुट्टाको अब चाहिँ राम्रोसँग मसल्स रेडी थिएन नि त, अस्ति मसल्सहरू अलिक कसेको थिएन, फुकेको थियो भनेर अलिक पछि बोलाउनु भएको रहेछ। त्यही भएर हामी फेरि आज जाँदैछौँ समिता र म। समिता ऊ पर रेडी हुँदैछ, उसको के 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 लाउँदैछ त्यहाँ पर, लिपस्टिकहरू लाउँदैछ, गाजलहरू लाउँदैछ, सनस्क्रिन लाउँदैछ।
लिपस्टिक पाउडर चाहिँ होइन, लिपस्टिक
अब घाममा निस्किनु पर्ने आज, अब दिउँसोको पुरै खतरा 12 बजीको घाममा परिने भयो होइन। जानु चाहिँ अब बाटोमा अब रोडमा त्यस्तो जाममा चाहिँ यति गर्मी छ काठमाडौँमा, आम्मामामा, मधेस तराईतिर झन् कसरी मान्छे बस्छ क्या आम्मामा। त्यो हिँडेको हिँडै गऱ्यो भने त्यस्तो चिज तातो हुँदैन, जाममा पऱ्यो भने चाहिँ रोक्यो भने चाहिँ यस्तो पोल्छ नि आमामा,
म त अस्ति झन् म त काठमाडौँ नै नआउनु जस्तो भएर
लास्टै लास्टै तातो।
12 बजीको घाममा परेछ। फेरि यस्तो हुँदो रहेछ, यस्तो चेप हुन्छ ठुलो ठुलो गाडी, अनि हामी चाहिँ बिचमा पसिजाँदो रहेछ, यता पनि पोल्छ यता बिच मुनिबाट पनि ताप आउँदो रहेछ त। के अरे घाम लागेपछि त्यस्तो सिमेन्टहरू त आमामामामा म त झनै ढलेको अब हत्तेरिका। बरु गाउँ नै ठिक रहेछ।
बस्नलाई त गाउँ कति ठिक नि कति ठिक नि, धेरै गुणा ठिक नि, सयौँ गुणा ठिक हो नि बस्नु चाहिँ। तर हावापानी वातावरण चाहिँ तरमा आएर कुरो अड्किन्छ कि, तर त्यही हो बाध्यताले आउनुपर्छ, सबै चिज गाउँमा हुँदैन अब यो होइन। अब त्यही हो बस्नको लागि वातावरण चाहिँ गाउँमा धेरै ठिक हो नि, हाम्रो गाउँ स्पेसली चाहिँ हाम्रो गाउँतिर है, किनभने
कि गाडीबाट के के एउटा गाडी किन्नु पर्यो पुरा कार होइन, जति बेला पनि जाम पर्दा पनि त्यो भित्र फ्यान यसरी चलाउने के।
एसीसँगको कार, त्यो त अब त्यो त मुकेश अम्बानी नै हुनुपर्छ यार, विनोद चौधरी नै हुनुपर्छ त्यसको लागि त।
त
अहिले त्यो सपना नदेखौँ। अनि ठ्याक्कै ल हेर्दै गयो बुढानीलकण्ठ यहाँदेखिको लगभग गुगल म्यापमा हेर्दा चाहिँ 16 किलोमिटर देखाइरहेछ होइन। अब कता कता घुमेर पुग्छौँ थाहा छैन। अब यो एहे मोबाइल त्यो गुगल म्याप उ गर्नुपर्ने थियो यार, स्टार्टै गरिएन छ नि। पख है स्टार्ट। ल दर्शकहरू, हामी चाहिँ महाराजगञ्ज चक्रपथ पुग्न आँट्यौँ।
ठ्याक्कै यहाँ जाममा परेर दर्शकवृन्द हामी चाहिँ यहाँ के अरे चक्रपथको जाममा पऱ्यौँ हामी। चक्रपथको जाममा परियो नि त हौ। ल हामी चाहिँ गङ्गालाल हस्पिटल हुँदै नै जाँदैछौँ। दिपा र दिमा पनि हिँडिसक्नु भयो अरे ट्याक्सीमा, उहाँहरू त अब छिट्टै पुगिहाल्नु भयो होला, अघि नै हिँड्नुभएको परबाट, हामी पर हुँदैन भए पुगिसक्नु भएको उहाँहरू त पुगि पनि सक्नुभयो होला। अब हामी त अब लोकेसन हेर्दै जाने हो होइन, अनि मासतिर पुगेपछि चाहिँ लोकेसन हेर्नुपर्छ। म चाहिँ यहाँ दिपालाई कल गर्नु पऱ्यो, ठाउँ चाहिँ यहीँ नै हो, यहाँभित्र छिर्नुपर्ने रहेछ क्या। हाप्दै नि दिपा, हापी तुइ नि हात अबि बाहिर लत्ता नि त नको सुनाउला बस्ती छबुचीको गेटालामा छिरासुङमा घ म बाहिर लत्ता सानी त काचिका कुसी चिका। ल यतै रहेछ नि, ऊ पर रहेछ दिपा, ऊ यता रहेछ नि त नि। ए ल ल हामी चाहिँ आइपुग्यौँ, ठ्याक्क लाएर नाप्यो हो, नापी पनि सक्यो कति छिटो त अनि दाइ थुप्रै तुइ मिल्यो मलाई। ए हो र,
एकचोटि आउनु पऱ्यो, त्यसपछि अनि सेकेन्ड टाइम आउँदा चाहिँ मिल्ने हो। फोन गरेर बोलाउँछु कहिले भन्दा काठमाडौँमै बस्नु है त।
हजुर एकदम ठिक छ। ए ऊ के नापजाँच भइसकेको?
भयो।
भइसकेछ।
नजाँदा बसाइ त भयो त अनि थाहा छ।
यहाँ के हुने भयो त अनि?
15।
अब एक महिना जति बस्नु पऱ्यो काठमाडौँ।
अझै भएन यो खुट्टा?
आज नाप लियो होइन, नाप लिइसकेपछि बनाउनु पर्छ नि त, बनाउनलाई टाइम लाग्छ।
हजुर। ए अँ
अनि उहाँलाई अब एकचोटि ट्रायल फिटिङ गर्न बोलाउँछौँ, अनि त्यसपछि फाइनल गर्न बोलाउँछ।
हजुर,
फोन गरेर भन्छौँ, बुवाको नम्बर छ नि होइन?
बन्नलाई चाहिँ कति टाइम लाग्ने हो?
2 हप्ता। अरू केही सोध्नु छ? म अर्को काम गर्न जानुपर्छ मेरो।
अरू त ऊ हो त्यो खुट्टा कुन चाहिँ खालको बनाउनु
पैसा कैन सोमछिनी यहाँ खाना लत्यमको गालो सदी पाइप छिन भने
कति प्रकारको छ होइन, त्यसको कति कति हो, कुन प्रकारको चाहिँ लाउने, कुन चाहिँ?
उहाँले अस्ति सबै कुरा भइसक्यो कतिको लाउने भनेर, उहाँले यस्तो डिजाइनको लाउने भन्नुभएको छ।
हजुर त्यसमा नभए भने नभएको या लडेको
यो चाहिँ 65,000 पर्छ है। अस्ति सबै कुरा भइसकेर नाप्न आउनु मात्र भएको आज।
नखान तिमीले साह्रो छ है।
के हुन्छ भन्दाखेरि हामीले खुट्टा लगाउने भनेको चाहिँ औषधि जस्तै हो कि त्यो चाहिँ मिल्छ, त्यसैमा पनि नमिल्ने होइन। अहिले हामी भर्खरै हामी रुकुमतिर गएर आएको, हामीले यही खुट्टा लगाइदिएको हो, उहाँहरू मजाले हिँडिराख्नु भएको छ।
यसरी है छोप्छ त्यो छोप्छ होइन।
यसरी बिस्तारमा अलिक तल आउनुहोस्, छेउमा आउनु ल। आउँछ, आउनु, अझ तल आउनुहोस्, अलिक ल। कति नम्बरको जुत्ता लगाउनुहुन्छ दाजु?
दिमाग लागेको खुट्टा चाहिँ यो खालको लाग्ने भयो।
बिस्तारै चलाउनु, बिस्तारै गर्नुपर्छ काम, हतार गर्नु हुँदैन नि होइन।
यही खालमा अलिकति राम्रो चाहिँ कतिसम्म पर्छ सर? यही खालमा चाहिँ अलिकति राम्रो।
यो राम्रो हो, सबैभन्दा राम्रो नि।
ए हो हो
यहाँको मान्छेहरूले त अझ कस्तो अर्को इन्डियनहरू राखिदिन्छ।
हो, त्यसो भए यही लाउने भयो। अब अर्को खालको फोल्डेबल लाउने भनेको, फोल्डेबल फेरि साइज ठुलो हुने भयो होइन त, उहाँको साइजकै नहुने भयो।
अर्को फोल्डेबल चाहिँ त्यहाँ छ।
यो तल जुन हाम्रो यो तल हुन्छ नि कुर्कुच्चा, यो फोल्ड
त्यो चाहिँ नलगाउने।
हुने खालको चाहिँ दिमाको साइज पनि नहुने भयो। सो यो अब यो चाहिँ अब फोल्ड चाहिँ हुँदैन, जे होस् हिँड्न चाहिँ मिल्छ अरे, त्यही भएर यही लाउने भयो। उकालो ओह्रालो अलिकति असहज चाहिँ हुन्छ, तर हुनु चाहिँ हुन्छ अरे होइन। खुट्टाहरू चाहिँ यहाँ भेराइटी भेराइटीको रहेछ।
हजुर।
हामी सोद्धा सोद्धा अस्ति रतन भिजाउनु भएन यस्ता खाँदै।
हाट जस्तो होइन, साँच्ची नै यो त कोही कोही दिएको त अब आएको नहुने कि।
त्यही त। पऱ्यो होइन, पानी पऱ्यो, तपाईँ अब भन्नु पऱ्यो खेतमा जानु पऱ्यो, भिज्यो भने घरमा आएपछि मजाले जुत्ता सुत्ता निकालेर पुछेर सुकाउनु पऱ्यो होइन,
भिज्यो भने हाल्नु।
खुट्टालाई जस्तै स्याहार गर्नुपर्ने।
हावा खुवाउनु पऱ्यो, घाम खुवाउनु पऱ्यो। अब वास्तै नगरिकन चाहिँ जुत्ताभित्र राखेको राखेँ राखेको राखेँ राखेको राखेँ भने त यो त रबर हो, काठ हो, मक्किएर गइहाल्छ। त्यो चाहिँ विचार गर्नुपर्छ होइन। अब यो एक वर्षमा के भइहाल्यो भने चाहिँ हामी चेन्ज गर्छौँ, तर के हुनु पऱ्यो भन्दाखेरि हामीले जे जे भनेको त्यो कुरा चाहिँ तपाईँले फलो गरेको छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुन्छ।
त्यो फलो गर, फलो।
फेरि जुत्ताको हाइटदेखि लिएर जुत्ता कस्तो लगाउने के लगाउने भन्ने कुरा हामी सबै भन्छौँ।
हो।
अब हामीले यो एक किसिमको जुत्ता लगाउने भन्छौँ, तपाईँ गाउँ गएर आयो यो त भएन भनेर अर्को किसिमको जुत्ता लगाइदिनु भयो भने त गयो होइन। यसरी बेरेर फेरि तल आएर फेरि माथि लानुपर्छ कि।
निकै लामै छ नि, अलिक लामो त
अलि लामो त्यो सिलाउनु भयो भने हुन्छ, यसरी गरेर
दुईटाले सिलाउनु पर्ने छ।
सिलाउनु गरेर सिलाए पनि हुन्छ, नभए यस्तो गरेर यस्तो घुमाएर फेरि यहाँबाट यसरी तल ल्याउनुपर्छ कि।
हिजो पनि हामीले आऊ आऊ भन्दै थियो।
बोलेको के गर्दैछन् त?
खोइ सुँगुर चारोमा जानु भन्दैछ
सिआरसी जस्तो मात्यो भने झन्
भन्दैछ मुङ्गेनीलाई।
ल अब चाहिँ हामी एकछिन बाहिर निस्किन्छौँ। त्यहाँ दिमाहरू के चिया खाजाहरू खानुहुने अरे, अनि उहाँहरू लाग्नुहुन्छ होला। फेरि अब त्यो खुट्टा चाहिँ अब नाप भइरहेको छ, 10-15 दिन लाग्छ भनेको छ, नर्मल खालकै ठिक्कको खुट्टा। अब त्यस्तो धेरै ऊ पनि होइन, के भन्छ हाई पनि होइन, लो पनि होइन, मिडियम साइज, मिडियमको, मिडियम रेन्जको। अनि अलि राम्रै लगाउँ भनेको दिमागको साइजको नआउने रहेछ खुट्टा चाहिँ होइन। उहाँको अब 20 छ, 20.5 खुट्टाको साइज। अब जुत्ता अब सबभन्दा सानो भनेको खुट्टा नै 22देखि उँभोको मात्रै आउँदो रहेछ, त्यही भएर नमिल्ने भएर त्यही नर्मल नै अर्डर गरियो। नभए अलिकति राम्रै नै लगाउँ भन्ने नै थियो मनमा चाहिँ, त्यही भएर हतार हतार दौडेको है।
माथिदेखि त गौशाला हिँडेर झरेर किनेर लगेको।
हामी एकछिन बाहिर जाँदैछौँ खाजाहरू खाने। बाइक चाहिँ यहीँ छोराकोमा है, यहाँ माथि रोड पारी।
ल कहाँ जाने?
बाइक चाहिँ म
यो
कतै भएर आएको उँधो कि ऊ
नापेका
यताबाट आएको त्यो लुगा छोटो लाउँछ नि।
त्यस्तै हो त्यो।
आमामा गर्मी त मलाई जस्तो भयो।
कति पोल्छ है,
गर्नु भयो
कम्ता तातो छैन हौ आमामामा।
ती बेलामा देशमा त झन् साह्रो।
ती नानी त अब गरिरहन्छ कि
पारीपट्टि हामी पारी जान्छौँ यता। मान्तु
त
मितु कमितु
यहाँ जानु पनि छैन रहेछ ल।
के। हामी चाहिँ भित्र छिरिसकेका छौँ। खाजा अर्डर गरेको छ, रोटी, परोठा, रोटी, नान, थरी थरीको।
सबभन्दा से मैसी खिमखैमा धामी लम्बामा चिन्ता गर्नु भने परिवार।
कुन त रासै भयो भने।
चाँडो
नान आयो, परोठा, दिमाको चाहिँ सुक्खा रोटी, यो दाल फ्राईसित।
पोहोर बनाएको यति यति भयो।
योभन्दा धेरै त खान सकिँदैन।
हँ?
ब्रेक
तातो भयो क्या? भयो। गर्मीमा त चिसै ठिक हुने रहेछ, जाडो मात्रै तातो त ठिक हुन्छ। चिमी खाऊ न यहाँ। म चाहिँ पठाउ अर्डर गर्दैछु, यहाँ बोलाउँदैछु यहाँ जानको लागि। यत्रो छ तर कुनैले पनि पिकअप गर्दै छैन, अहिलेसम्म पिकअप गरेको छैन।
अस्तिको दिन आउँदैछ मङ्गलबारदेखि पनि 6 महिना भयो
अब दिमाहरूलाई पठाउमा पठाउने, अनि हामी पनि फर्किने।
अनि पानी खाएको पानी नै छात्नुपर्ने,
उठायो उठायो।
अनि लेबरले पनि काम नगरेको
अब चाहिँ हामीहरू जानु आँटेको, दिमाहरू जानुहुन्छ बस। केटाहरूले बोलाउनु हुँदैछ। ए आइसकेको?
आइसक्यो, बोलाएको त मैले।
ए ए म चाहिँ अफ आमामा के छ गर्मी हो बाहिर त
सक्नुहुन्छ होला नि, अलिकति अगाडि जाउँदैछ थोरै। ल अब धेरै भयो।
आउनु हुँदैछ दिमा चाहिँ।
म आउँछु लिनु यहाँ, पहिला उहाँलाई पठाएर।
आँखा त हरायो त घरभित्रदेखि।
म ट्याक्सी लाएको।
आमामामा गर्मी त है बाबा।
खिम खाइमा चाहिँ सबैजना प्लानिङ गर्नु। खिम खाइमा सेला खुर्सानी दिमा बोल सल्लाह गर्दै गरौँ गाडी है।
ल लु
18 गते चाहिँ
अँ
18 गते चाहिँ मैले आम दिपा खेम्पा छाना मनी निम्ति।
होइन अब छिन्द दोथुम कले मे नि भक्तपुर खैमसोम पर सालिम्पी
17 गते चाहिँ। ल ल अँ सजिलो मलामा।
मक्का सजिलो मक्का चाहिँ टाढो छ।
अँ ल ल ल ल
लु अब चाहिँ जानु ल, बाई बाई गर्दै दिमा चाहिँ गयौँ। दिमा जानुभयो
ल हामी चाहिँ अब हिँड्न आँटेको होइन, फर्किँदैछौँ। तिमीहरू गइसक्नुभयो। अब चाहिँ हामी मिलाएर केही दिनपछि फेरि गाउँतिर जान्छौँ। अब अलिक मेरो अझै पनि ल्यापटप बनिसकेको छैन होइन, अब है बनिसकेको छैन। यो भिडियो बनाउँदासम्म पनि मेरो बनेको छैन, धेरै भइसक्यो भिडियो नआएको है। भ्युवर्सहरूले पनि सोधिरहनु भएको छ, तनाव भइरहेछ हामीलाई त, के गर्ने गर्ने सबै जसै जसै।
बाइक लिएर।
दामी फुलेर छ फुल है, त्यो खतरा। अडियो चाहिँ कस्तो आइरहेछ, मेरो माइक अफ छ, दामी देखिँदो रहेछ है। रोडैभरि यस्तो हुनु नि है। ल दर्शक अहिले चाहिँ 3:45 भइसकेको छ, हामी चाहिँ रुममा आइसकेका छौँ। समिता यता नाच्दैछ, अनि यता हाम्रो भान्जा पनि स्कुलदेखि आएर यो के खानुभएको भान्जा? गाजर काँक्रा होइन त,
किसमिस किसमिस
किस अनि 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 के
बदाम यो
काजु होइन त
काजु यो पनि अझ छ।
हो। अनि त्यो हामी चाहिँ घर आइसक्यो दर्शक। अब आजको भिडियो यति नै हो होइन, यहाँ इन्ड गर्न गइरहेको छु। म चाहिँ अब काम परेर फेरि न्युरो जानुपर्ने भयो। हतारै हतार दस अब यो भिडियो अपलोड गर्नु नपारेर भिडियो अपलोड नगरेको पनि 10-15 दिन हुन आँटिसकेको छ होइन, 10-15 दिन हुन आँटिसकेको छ। के गर्नु अब यो भिडियो बनाइन्जेलसम्म चाहिँ अब यो भिडियो अपलोड भइन्जेलसम्म त धेरै दिन भइसकेको हुन्छ होइन। अब हामी चाहिँ केही समय दिनपछि हामी गाउँ फर्किन्छौँ होला। मेरो म्याकबुक बन्न धेरै टाइम लाग्ने भयो। अब विकल्पमा के गरौँ के गरौँ भइरहेको छु म। अब भिडियो पनि त्यो झन् पछि हुने भयो।
भिडियो त पछि पछि पो पस्नु भयो।
अब अरूमा अपलोड फाइल सपोर्टै गर्दैन, मोबाइलमा एडिट गर्ने कसरी त्यो क्यामेराले खिचेको फुटेज सपोर्टै गर्दैन, माथि घरको गाउँको म्याकबुक भन्दा विन्डोले पनि सपोर्ट गरेन है। अब यहाँ म सोचिरहेको छु के आइडिया लगाउँ भनेर, अब धेरै दिन भइसक्यो छुटेको। अब त्यस्तै दर्शकबिनहरू, अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ होइन। अब त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै पनि गर्नु होला। यसपछिको अपडेटहरू अरू के के हुनेछ आउँदै गर्ने नै छ। अब समिता राईको अर्को भ्लग पनि आउन सक्छ। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सिउ सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त सबैजनालाई।
Bye bye.
By भन्दैन, बाई भन्दैन। हेत्तेरिका तनाव भयो नि हौ, के गरौँ गरौँ।